नाम चिन्नुहुन्छ?
नाम के तेरो भएको चिन्ने हो, अनि पढै सढै केही नभएको।
अनि चिलिसाहरू लाग्छ नि हजुरआमा, त्यहाँ ऊ पनि त्यो पुत्ला चिलिसा अनि घुन्ता त्यही नलागोस् भनेर यसमा हामीले निमको पात पनि राख्छौँ। तपाईँलाई कहिले कहिले हजुरबुवाको याद आउँछ कानमा?
लाग्दैन म त्यो जठाको।
Hello everyone, good morning, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म चाहिँ भर्खर उठेको है, हिजो आज अबेला सुतियो अनि त्यो फेसबुक बन्द हुने हुने एकदम हल्ला छ होइन, अझै भएको छैन। र अबेरसम्म हाम्रो द्रोण अङ्कलसँग कुरा गरियो अनि त्यही भएर अबेला लगभग 12:30 बजीतिर सुतेको। यहाँ निद लगाइरहेको, निदले छोडेकै छैन। सीताले उठाउनु गएर उठे आउँदा जबरजस्ती। सीताले यहाँ तरकारी, आज चाहिँ तरकारीमा हाम्रो फर्सी छ, सदा बढी हुन्थ्यो, अब बढी लगभग सिद्धियो अनि त्यही भएर अब फर्सीमा सर्यौँ हामी होइन।
सिद्धिसक्यो।
फर्सी पनि यति होला सायद होइन सीता?
चल्दैछ।
चल्दैछ, ठिक छ। निदले छोडेकै छैन कि यस्तो निद लाग्छ नि कसम से, मुख पनि धोएकै छैन होइन, त्यही छ होइन। अब यस्तो छ के भने अब फेसबुक बन्द हुने लाग्छ होइन, लास्टै टेन्सन लागिरहेछ।
कान्छा अलि बोल्दिनँ त दाउरा चिर्दिनु न,
तर बन्द भए पनि हुन्छ, युट्युबतिर अलिकति केही हुन्छ कि युट्युबतिर अलिकति फलोवर सब्सक्राइबरहरू बढ्छ होइन सीता?
चिर्दिनु न, बोल्दै
फेसबुक बन्द हुन लाग्छ, तिमीलाई कस्तो लागिरहेछ?
कस्तो लागेन, रमाइलो।
रमाइलो लागिरहेछ। र एकचोटि यतातिर के भन्न चाहन्छ हाम्रो ऊहरूलाई, दर्शकवृन्दहरूलाई?
फेसबुक बन्द हुन लाग्छ, युट्युबतिर जोडिनु सबैजना।
सीता सुवास युट्युबतिर सबैजना जोडिउँला है। कस्तो काट्छ अरे, के अरे ऊ काटे खसी काटे जस्तो काट्छु नि अलिअलि,
लाँदा
खै खै झाट झाट पार त।
अनि हातमा लाग्यो भने।
ठिक छ, अब तल खेततिर मल छर्न जान्छु म।
घाँस पनि ल्याउनुला है छोडेको घाँस दुई भाइ जानु, एउटा सेउला ल्याउनु।
खेततिर मलहरू हुन्छ, हिजो छोडेको घाँसहरू पनि छ, स्याउला घाँस मिक्स पनि छ। अनि आज खेतमा मल छर्छु म अहिले चट्ट लाएर, अहिले हेर्नुला तपाईँहरूले।
भोक लागिरहेको मलाई फेरि क्या।
खाना खाने यहाँ
भात
मिठ्दैन किन किन नआएको?
धेरै मिठो पकाएर है, अमिलो खानु।
के गर्नु, चुक्लीले अलि मार्या थियो। सो अहिले हामी खेतमा आएको छौँ। हाम्रो खेतमा पानी लाउने भनेर मेरो भाइ र म मल छर्ने कुरा चाहिँ अलिक पछितिर छर्ने रे, पानी गइरहेको छ कि के, त्यही भएर पानी लगाउनु जान्छु म चाहिँ। यो फेरि हाम्रो तलको खेतको हो, यो फेरि अर्को खेतको हो। यहाँ फेरि पानी गइरहेको छ क्या यहाँनिरबाट। यहाँ त अहिले एकैछिन बनायो, एकछिनपछि फेरि गइहाल्छ। यहाँ त कुनै नियमै छैन यो कुलोको, यो बाँसको। अहिले पछि एकैछिन आउने नि हुन्न यो। सो कुलो बनाएर नि सकियो, पानी कुलोतिर गएको त्यो, त्यही भएर। अनि मल हजुरआमाले अलि दिउँसोतिर म छर्छु भन्नुहुन्थ्यो, त्यही भएर म चाहिँ कुलोमा पानी लगाउन आएको छु। पानी आइरहेछ है, यो कुलोमा पानी बादल पर्दाखेरि कसरी
बाबु खै पानी
किन पर्दैन? हिजो जङ्गल गोड्या है, आज पानी। ए लातो लातो खुर्रो लातो तलतिर गएर पानी आयो। हिजो फेरि घाँस पनि लगाउन छ, हिजो काटेको चोक्करहरू घाँसहरू छ यहाँनिर, त्यो लगाउने। पारेर उता जाने रहेछ, बाहिर भाइले मिलाइरह।
धान पनि छैन यार अहिले, यस्तो पातलो भयो नि बिउले पुगेन। अनि पारीको खेतमा गराइयो, पारीको खेतमा गराएको यता पनि पुग्छ भन्ने हिसाबले गराइयो। पछि उता पनि पुगेन, उता पनि खोजेर गराइयो। अनि यता खेतलाई पुगेन, यता खेतलाई नपुगेपछि फेरि कता कता चाहिँ फालेको बिउ गराइयो। फालेको बिउ किन होस्, पातलो रोपियो, त्यो पनि मर्न लाग्यो, खतम, धानै भएन अहिले त। यतापट्टि दिमाग खराब भएको छ यार। त्यही जे छ त्यहीमा खुसी हुने हो होइन र। पानी एकैछिन मात्रै, अहिले पछि फेरि यार त्यो आफै त्यो कुलोले एकैछिन बिग्रिहाल्छ, त्यो खतम छ त्यो कुलो। लगाइदिस्
लगाइदिनु।
ए सर, पानी गइरहेछ यहाँनिरबाट पनि पानी गइरहेछ, यतातिर चाहिँ गएको छैन है। यतापट्टि निश्चय नजाने भनेरै नलगाएको होला होइन, मल छर्न लालान् उतापट्टि। धान कति पातलो भएको छ हेर्नु न, हेर्नु न कस्तो छ त्यो नि सब त्यो नपुगेर गरेर यार दिमाग खराब भएको छ। यिनी घाँस यहाँनिर छ, यिनी गरा त घाँस यहाँ छ, त्यहाँबाट ऊ पारी पनि छ, ऊ पारी पनि छ अलिअलि यहाँ छ। सर तरिकाले गर है, गोरुलो ओछ्याइदिन त भइहाल्छ। हिजो आली काटेको घाँस हेर्नु त दुई बारी बाँधेर तयार पार्यौँ। अनि एक बारी हिजो सीताले लग्याउन्, अनि मैले पनि एउटा मुठा हिजो लगाएँ। दुईवटा बारी तयार भइसक्यो दुई भाइको। अब चट्ट लाएर बोक्ने हो। ल बोक बोक बोक, म ढिलो दिन्छु, सकिन्छ बोक्न, प्रयास त गर कमसेकम।
सक्दिनँ।
ल तान्दिउँ। जय महाकाली कान्छा। उठ्यो उठ्यो उठ्यो। ए ए ए ए लौ महाकाली भइगयो यार गाइस। ओहो ओहो बडो गाह्रो भयो गाइस। पुरै यता आइज कान्छा, यता आइज, यता यता सर्टकट जाम के। यहाँ गाडी भारी भेटिसक्नु लाग्छ नि मेरो, खसिसक्नु लाग्छ गाइस। पुरै यहाँ पानी खेतमा जलामा पानी थियो, भारी खस्यो तै उठाएर बोकेँ। यहाँ पुरै कच्छा भिजिगयो मेरो, त्यो पनि भारी भिटिसक्नु लाग्छ। आइज है, अप्ठ्यारो त भएको नि तँलाई, भारी खसिसक्नु लाग्छ मेरो। घर पनि आइपुग्नु लाग्छ, भारी पनि भेटिसक्नु लाग्छ। धन्नै भित्केन यार बाटोमा। म त कुलो पानी सबै लगाइदिएको छु हजुरआमा,
सबैलाई त्यो कुरो
तिन ठाउँबाट बाँड्दैछु।
आउनु कि
किन त त्यहाँ लडेला नि हेर त, हाम्रो हजुरआमा माथि रुखमा चढेर त्यो र त हामी हुँदा हुँदै किन चढ्नु भएको छ?
यसलाई पाखा बुढा पाखा मान्छे धेरै बोल्नु आउनु कि झर्नु भयो,
हामीलाई बनाए भए त हुन्थ्यो र। झर्नु कान्छा चढ्छ, कान्छा भाइ आइज, खसिन्छ लटिन्छ, झर्नु झर्नु झर्नु।
झर्नु भयो, झर्नु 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 तर काट्नु
किन पुरै ढाल्ने हो र?
यता छेम छेमको झर्नु झर्नु के
हजुरआमा
पुरै होइन छेमभरिलाई झार्ने।
हेर त भगवान्, कान्छो भाइ चढ्छ के, खै झर्नु।
झर्नु के
हेर त रुखमा चढ्नु लाग्यो के भयो होला, झर्नुहोस् के
अब हो बाबु, खुर्पा बाबु,
झर्नु भयो नि त,
झर्नु के झर्नु,
झर्नु के अहिले म्याक्सी चाहिँ अलिक पेटको चाहिँ अल्झिन्छ,
अल्झिन्छ नि अहिले, अल्झिन्छ अल्झिन्छ।
कपडा अल्झिन्छ।
खै झर्नु त, म आउँछु।
खुर्पा ला जाम यो पलास ठोकरले।
ए अहिले टक्क टाउकोमा लाग्छ, कान्छो ठोक्थ्यो। खै ल्याउनु यहाँ, कहाँ ल्याउनु, यहाँ ल्याउनु कि अहिले हो के टाउको।
अब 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 अब
यो ठुलोलाई पनि, यो ठुलोलाई पनि
होइन, यही र यही यसलाई गर्ने त्यहाँ छेम भयो क्या,
त्यो त ढाल्ने।
झार्ने पानी होस् के झार्ने
झर्नु झर्नु झर्नु, सकिन्न, लडेला लड बुढो मान्छे। अनि ठोक्छ त्यसलाई, अनि त्यसलाई झारौँ म। योलाई यसलाई यो यसलाई ढाल्ने,
थोर नै पलास होइन, माथिबाट मर्ने हो क्या।
त्यो त यसलाई
यो है यसलाई माथि छेम भयो क्या, त्यहाँ सागपात पनि हुने
ल।
फुस्केको छैन बुढीले फुस्क्यामा खेर
त्यहाँ तिउली खानेभरि यता माथि हुन्छ।
अच्छा यो फेरि आरुको बुट्टा हो कि है, त्यही भएर नखसोस् है,
मुडाउने हो।
टाउकामा हँसे त खसालिदिनुहोस् नि। यही
हँसे
वासी जान्छ यो त नुङ्गो।
यहीँबाट तलबाट काट्यो नि त हुन्छ होला हजुरआमा,
काट्ने तल।
बा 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 बा
तलबाट नकाट्ने।
यसले रहर गरेको छ।
भोलि पर्सि खानु पर्दैन र अझ।
हो त्यही चाहिँ हाँगा हाँगै बाटो यसलाई काट, अब उताको नकाट।
आगा
अहिले फुटी जान्छ।
यसले सागपातै हुन दिन्न होइन हजुरआमा?
यही ढालिदिउँ बोइ। ए
अलि माथि हाँगा हाँगै बाटो काट, त्यहाँबाट अलिक फुटी जान्छ,
काट काट नखसोस् है।
फुटी जान्छ।
हेर्नुहोस् चिचिन्नाहरू कति फलेका छन्। चिचिन्ना बोटो पनि मर्न लाग्यो। या चिचिन्ना हेर्नु त यहाँ पाकेर रातो माथिनिर पुरै मर्नै लाग्यो, जताकतै बतिलै बतिला छ तर मर्नै लाग्यो। नि हेर्दा यतातिर पनि, यतातिर हेर्नु न कति छ यतातिर।
सेमी राख, चिचिना राख
ढोग दिया बड्डा।
यो काट,
यो
होइन यहाँ यो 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 क्या तलको
यो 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 यसलाई
अँ
अर्को एउटा ढाल भएछ
हो र
जाने
चटनीको बाली खाने हो। अब त्यही भएर
ढाल्छु चाहिँ
कम न। त्यहाँ माथितिर लौका सेमीहरू गाहा नढाल, त्यो उताको नढाल, उ टङ्गीको त्यो छोडिदे छोडिदे, अहिले त्यो बिग्रिन्छ, मर्छ।
उताको नराख।
बस।
अब
यो ढाल्नु
भयो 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 नि हजुरआमा। चलो केलाई गोरुले खान्छ?
त्यो त रोड खाएन, झालमा गाड्ने ल भोलि।
अँ झर झर झर। चलो फेरि डस्टबिन नगर न यस्तो, हाम्रो डस्टबिन हो होइन यो।
कुदाउने
यस्तोतिर यस्तो राख। यो आरू हो, ज्यादा छेम भयो कि यो त्यो तलतिर फेरि हामीले सागबारी छर्ने हो भने सागहरू हुन दिन्न के, साग मुलाहरू त्योहरू हुन दिन्न, त्यही भएर हल्का यो आधी रुखभरि हल्का त्यो तल तल नुग्या हुन्छ नि त्यो चाहिँ सारिदिएको। कान्छो भाइले लगाएको हो यो। कान्छो भाइले एउटा सानो कताबाट लौरो लिएर, यत्रेको लौरो लिएर लगाएको थियो, अहिले आफै काटेको छ। यही भाइको हो होइन। अनि के छ हजुरआमा, अरू सुनाउनुहोस्।
के हुने हो? दुःख दुःख पाइयो मान्छे रेट सेट निकाल्यो, खलखली खलखली पुस्न आएको छ खलखली उसले।
आरामै हुनुहुन्छ नि? किन रुखमा चढ्न पर्यो नि, खलखली पैसा छ। जुम्रा त पाल्नु भएन नि
मैले मेरो शरीरमा कहिले जुम्रा पर्दैन।
तपाईँको शरीरमा कहिले जुम्रा पर्दैन? किन किन जुम्रा पर्न लाग्यो भने के गर्नुहुन्छ?
जुम्रा टाउकोमा पर्छ।
कपाल खुल्काउनुहुन्छ र?
आज पर्ने
अनि किन पर्दैन? कपालमा त जसको पनि पर्छ त।
मेरो पर्दैन। मेरो
ए तपाईँले त्यसको मतलब धेरै स्याहार गर्नुहुन्छ कपाललाई? हो
स्याहार गरेर हो कि नगरेर हो कि
के हो के हो? ल ठिक छ। त्यसो भए तपाईँ अनि तपाईँलाई मनपर्ने जमानामा कहिले कहिले फिल्म हेर्नुभयो कि हेर्नु भएन तपाईँले?
पहिलोको जमानामा हेरेँ, हाम्रो जमानामा फिल्म थियो र क्या।
फिल्म हेर्नु भएन नि? हिरो हिरोइन भन्ने कस्तो हुन्छ त्यो पनि थाहै छैन नि?
हिरो हिरोइन त त्यही
कहाँ? ए एकचोटि
एकपल्ट म
दिल्ली।
दिल्ली होइन,
कहाँ दिल्ली?
तानसिङ देखायो।
ए तानसिङमा को हिरोइनलाई देख्नु भएको? को हिरो हिरोइन?
हिरो हिरोइनले हामी गाइडमा थियौँ त नुहाएर तिनले तपतपे नाचेर तिनी गएर तिनी हिरो हिरोइन
अँ अँ नाम चिन्नुहुन्छ?
नाम के तेरो आएको चिन्ने हो। हामी पढै सढै केही नभएको आएको तिनी गुर्खो लाएर आएको नुहाएर तिनी आउँथ्यो कि
आफ्नो नाम त थाहा पाइन्न त नि।
ए तपाईँलाई कहिले कहिले हजुरबुवाको याद आउँछ कानमा?
लाग्दैन मलाई त्यो जाठाको, त्यो जाठाले मलाई पाल्दैन।
किन किन याद नआउने त्यस्तो भन्ने? माया लाग्दैन हजुरबुवालाई?
लाग्दैन गानी ल।
उहाँ त मरेर गए पनि जिउँदो हुँदा त लाइन लाइन
मरेलाई पनि अझ धुमैमा लगान्छ, मोहमा होला।
कठै हो र।
जिउँदो जिउँदो हुनु त मार्न गानी म राज्दिनँ, म रोइनँ केही।
किन नरुने तपाईँ? मान्छे मर्दाखेरि पनि रुनुहुन्न नि?
हो
तपाईँको मन त्यति कठोर छ नि, ढुङ्गा जस्तो,
छोरा मर्दाखेरि त 12 वर्षको छोरा मर्दाखेरि बङ्गलामा पल्टिएँ, परान मेरो गयो, कान्छीले के के गरेर बचाउनु भयो।
रुनु भएन।
म हो
त्यही त हो र। अनि त्यसलाई भन्छन् एकदम रोया भन्छन् क्या त्यसलाई।
मेरो आँखाबाट आँसु आएन, ठिकै छ अब के भयो।
आँखाबाट आँसु तपाईँको सित्ती खस्दै खस्दैन। यति म यति भक्कको ढले पनि नि।
त्यो त ए बा भन्दा उयो रोछु त्यो आँसु खस्दैन, मनमा बक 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 मारु कि मरु भन्ने मन लाग्छ।
ए आँसु खस्दैन, मारु कि मरु भन्छ। ए के हुन गएर अर्को नि राखिदिनु त होला होइन। सो अहिले चाहिँ यो हामीले यसमा यो काती मोलेर राखेको थियौँ कि यो बिउ गहुँ हो, यसमा भरौँ नि हजुरआमा। अनि भोलिपर्सि फेरि गहुँ छर्दाखेरि अब गहुँ अब मकै भर्खर मकै भाँचेर तिनी गरेर ठुटाहरू गरेर भ्याइयो। अब फेरि गहुँ छर्ने टाइम आउनु ओहो घोप्ट्यो। त्यतिखेर फेरि यो बिउ काम लाग्छ कि, त्यही भएर यसमा चाहिँ पुरा प्राय गरी यसमा त्यो घुन अनि चिलिसाहरू लाग्छ नि हजुरआमा। त्यहाँ ऊ पनि त्यो पुत्ला चिलिसा अनि घुन त ओहो त्यही नलागोस् भनेर यसमा हामीले निमको पात पनि राख्छौँ। निमको पातहरू पिसेर उ गर्छौँ अनि नुन पनि हाल्दा राम्रो हुन्छ। अनि अर्को फेरि के अरे हजुरआमा, काती नि तेल, त्यो हामीले तोरीको तेल पेल्छौँ नि, तोरीको पेलेपछि त्यो निस्किन्छ नि काती, त्यसको बोक्राहरू के तोरीका दानाका खोस्टाहरू हो, त्यसको चाहिँ यसमा एकदम उपयुक्त हुन्छ। तर पनि लागिहाल्छ, तर त्यस्तो लाग्दैन है, फेरि त्यस्तो लाग्दैन, नुनले पनि हुन्छ। पराई गरी यिनीहरूले एकदम राम्रो हुन्छ के होइन हजुरआमा? के गर्ने, डडम पनि पुरा अर्ग्यानिक हो है, एकदम पुरानो अर्ग्यानिक।
यसो के
किरा लाग्यो भने किरा लाग्न सुरु गरिरहेको छ, तर पनि यस्तो यस्तो कति किरा।
यसको दुला होछ कि दुला होछ।
त्यो दुलाबाट पस्छ कि कस्तो? केही छैन।
यसमा त एउटा जोर्किनको खोलेर तिन
त्यहाँ त उ गरेर के गरेर उ गर्नुभयो अरे?
पासी चार महिना बिहा त्यसलाई मैले तिन पासी चार महिना छर्याएँ, त्यही पनि उसले पनि उगाएर ल्याएको, मैले पनि उगाएर ल्याएँ। एउटा गरमको बिउ
सीता अहिले नुहाउन गएको छिन् खोला, त्यही भएर हजुरआमाले र मैले मात्रै म झाडु लिएर आउँछु हजुरआमा। यसलाई यो बुझो लाउँदै गर्ने, मैले झाडु भेटाएन हजुरआमा,
हिजो
भेटाएन। कहाँ छ कान्छी झाडु कहाँ छ?
तालमा।
गाउँघरतिर यस्तो झाडु हुन्छ है हाम्रो त यता खरको। यो त कुखुराले खान्छ।
किन कुखुरा सब उठाएर कुखुरा खाएर भोर
हुन त हाम्रो कुखुरा छैन, त्यही पनि दाना यस्तो भुइँमा पनि के हाल्ने, दानामा हालिदिनु
किन के भएको छ त्यहाँ खोली पो गरेर त्यो त
हालिदिनु, फेरि खाने बेला उ गरेर खान्छ।
खोइ ढक्कन खोइ यसको ल्याउनु न, यसको ढक्कन छैन।
यहाँ राख।
यसलाई कता राखिदिनु?
अब यता राख्ने।
जय महाकाली।
यसोमा
यसको ऊ छैन ढक्कन,
ढक्कन
ढक्कन कता छ?
भित्र पनि कहाँ छ जान्छ
म हेर्छु।
नलाग्ने गेटा ठिक राख्ने
यहीँबाट हालिदिन्छ यसको। मुख चाहिँ धुनुपर्छ है। घाँस हालिदिउँ। ल केटा खाऊ, मज गर। सो है, घरको काम यस्तै गर्नुपर्छ जहिले पनि। भ्लगमा पनि त्यस्तो खासै इन्ट्रेस्टिङवाला एकदम बब्बालवाला होइन देखाइरहनु जस्तो केही छैन होइन। अब मैले घरमा यताउता काम गर्दै अलिअलि इन्टरटेनमेन्ट अलिअलि त्यो गरिन्छ, नत्र त्यस्तो चट्ट लाएर उ गर्ने त्यस्तो भएन। तर सकेसम्म म चाहिँ भ्लगहरू एकदम बबाल बबाल वाला ल्याउने कोसिस गर्छु। तपाईँहरूले एकदम धेरै सपोर्ट गर्नु पर्यो सबैजनाले है, एकदम माया गर्नु पर्यो होइन। त्यति नै हो गाइस। हाम्रो हजुरआमाले यति काम गर्नुहुन्छ कि बुढो मान्छे भएर नि एकछिन बस्नु न थुपुक्क लाएर पुरै काम गरे गरियो जे भए नि। अब ठुलो ठुलो काम त गर्नु सक्नुहुन्न भयो, आफूले सके जति यिनी अन्न पानी स्याहार्ने अनि सामानहरू कता राख्ने यिनी खनाङ खुद्रुङ जे पनि काम जति चर्को घाममा पनि काम गरे गरियो। मैले नगर्नु सामान सकिन्न भने अङ्गनहरू रुखमा चढेर त्यो छाइरहनु त पछि झारेर केटाहरूलाई भाइलाई घरमा पठाऊँ। काम जे भए नि गरे गरी कि हजुरआमालाई जे भयो भने एकछिन छपक लगाएर त बस्ने होइन, खुद्रु खुद्रु नसकोस् घान्नु बिचरा। सो आजको भ्लग कस्तो लाग्यो?
के छ?
हजुरआमा र म मिलेर अनि गहुँहरू अनि यताउता तिनी डडममा राख्यौँ, ठकान्यौँ होइन हजुरआमा। अनि त्यो आरुको रुखहरू पनि काट्यौँ। हजुरआमा नचढ्नुहोस् नचढ्नुहोस् भन्दा भन्दै चढ्नुभयो, काट्नुभयो, अलिअलि पछाडि भाइ चढ्यो है। एकदम हजुरआमा चाहिँ एकदम सधैँ काम गरेको गरियो, एकछिन खाली बस्नुहुन्न। मनले सन्चो दिन नगएर हामीले काम गरेको यहाँलाई चित्त बुझ्दैन अनि आफै गर्न सकिनुहुन्छ अनि मनले नसोचे पुगेपछि त्यही त बुढो मान्छे होइन, सबैको त्यस्तै हो, हाम्रो हजुरआमा मात्रै होइन। सो है सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, यो भिडियोलाई धेरै माया गरिदिनु होला होइन। होइन हजुरआमा के भन्न चाहनुहुन्छ अन्तिमचोटि? उता सबैजनाले भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु त, भनिदिनु त, च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिदिनु त।
हुन्छ हुन्छ भने त। त्यहाँनिर चक्साइ गरिदिनु। अब दाँतै लाग्दैन त।
मैले त जान्दैन थिएँ पहिला, पछि पछि मात्रै सब्सक्राइब भन्न जानेको, नत्र धेरै कुराहरू मैले पनि भन्न जान्दैन होइन। अब झन् बुढो मान्छे, एक त दाँत छैन हजुरआमाको होइन। ल सो अहिलेको लागि बिदा हुन चाहन्छौँ, अहिलेको लागि बाई। नेक्स्ट उयो हेर्नुहोस् न, म पनि नेक्स्ट भ्लगको लागि सबैजना तयार हुनुहोला। अहिलेको लागि बिदा हुन चाहन्छौँ। हजुरआमा बाई भनिदिनुहोस् ल, हात हल्लाइदिनु, बाई।
बाई बाई बाई।